लामो समयदेखि कोशी प्रदेश सरकारभित्रै चर्किएको बजेट विवाद अन्ततः समाधानतर्फ उन्मुख भएको छ। सत्तारूढ दलका नेताहरूबीच भएको विस्तृत छलफलपछि बजेटमा देखिएको असन्तुलन मिलाउन 6 सदस्यीय कार्यदल गठन गर्ने र मन्त्रीहरूले आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित बजेटको एक हिस्सा फिर्ता गर्ने सहमति भएको हो। सहमति अनुसार फिर्ता हुने करिब 1 अर्ब रुपैयाँ प्रदेशका कम बजेट परेका निर्वाचन क्षेत्र तथा आवश्यक बहुवर्षीय योजनामा पुनः विनियोजन गरिनेछ। लामो समयदेखि केही मन्त्रीहरूले आफ्ना निर्वाचन क्षेत्रमा अत्यधिक बजेट केन्द्रित गरेको भन्दै सत्तापक्षकै सांसदहरूले असन्तुष्टि जनाउँदै आएका थिए। यही विवादका कारण प्रदेशसभाको बैठक प्रभावित भएको थियो भने बजेट पारित प्रक्रिया समेत अन्यलमा परेको थियो। अन्ततः निरन्तरको राजनीतिक संवादपछि विवाद समाधानका लागि साझा कार्यदल गठन गर्ने निर्णय भएको हो। नेकपा एमालेका सांसद एकराज कार्कीका अनुसार सहमति अनुसार भौतिक पूर्वाधार मन्त्री प्रदीप कुमार सुनुवारले आफ्नो क्षेत्रमा छुट्याएको बजेटको 40%, खानेपानी मन्त्री तिलचन्द पाठकले 30% तथा अन्य मन्त्रीले करिब 10% बजेट फिर्ता गर्ने सहमति गरेका छन्। यसबाट बचत हुने करिब 1 अर्ब रुपैयाँ प्रदेशका बजेटबाट वञ्चित भएका क्षेत्रहरूमा समानुपातिक रूपमा वितरण गरिनेछ। कार्यदलले बजेटको पुनः सन्तुलन सम्बन्धी सुझाव सरकारलाई बुझाउनेछ। त्यसपछि सरकारले सुझावका आधारमा आवश्यक निर्णय गर्दै बजेटलाई कानुनी प्रक्रिया अनुसार संशोधन गरी कार्यान्वयन गर्ने तयारी गरेको छ। सांसद कार्कीले सरकारले सहमति कार्यान्वयन नगरे बजेट पारित हुन नदिने चेतावनी समेत सांसदहरूले दिएको बताए। मुख्यमन्त्रीले समेत बजेट बाँडफाँडमा केही कमजोरी भएको नैतिक रूपमा स्वीकार गरेपछि सहमति जुट्न सहज भएको नेताहरूको भनाइ छ। अब प्रदेशसभाको बैठक नियमित सञ्चालन गरी चालु आर्थिक वर्षको बजेट पारित गर्ने प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। विवाद समाधानका लागि गठन गरिएको 6 सदस्यीय कार्यदलमा एमालेका प्रमुख सचेतक रमेश बस्नेत, होमबहादुर थापा र रामबहादुर मगर तथा नेपाली काङ्ग्रेसका उपनेता हिमाल कार्की, विनोद बान्तवा र सचेतक गोपाल तामाङ रहेका छन्। कार्यदलले प्रदेशभरका योजना, बहुवर्षीय योजना र आवश्यक विकास कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट पुनः व्यवस्थापन गर्ने प्रस्ताव तयार गर्नेछ। यस सहमतिसँगै लामो समयदेखि कोशी प्रदेशमा देखिएको बजेट व्यवस्थापन सम्बन्धी अन्यल अन्त्य हुने अपेक्षा गरिएको छ। साथै प्रदेश सरकारभित्रको राजनीतिक मतभेद समेत कम हुँदै विकास योजनालाई सन्तुलित रूपमा अघि बढाउने वातावरण बन्ने विश्वास व्यक्त गरिएको छ।